नमस्कार, जय श्री हरि, जय श्री राधे, जय श्री स्वस्थानी माता, हर हर महादेव। श्री स्वस्थानी पर्वको यो पावन समयमा श्री स्वस्थानी व्रतकथा, श्री स्वस्थानी महिमा लिएर आउने क्रममा विक्रम सम्वत 2079 सालमा पनि हजुरहरू समक्षमा आजको नयाँ अध्याय, अध्याय 7 लिएर म टिका पौडेल उपस्थित भएको छु। श्री स्वस्थानी व्रतकथाको अध्याय 7 भित्रको कथा प्रसङ्ग हजुरहरू समक्षमा राखिनेछ। हजुरहरू कति देशभित्र, कति परदेशमा, विदेशमा हुनुहुन्छ, कतिले व्रत बस्नु भएको होला, कतिले व्रत नबसेरै भए पनि म श्री स्वस्थानी व्रतकथा महात्म्य मात्र श्रवण गर्छु भनेर हजुरहरूले बसिरहनु भएको छ र व्रतकथा महात्म्यलाई मात्र श्रवण गर्दै हुनुहुन्छ भने पनि भगवतीको कृपा आशीर्वाद हजुरहरू सबैलाई अवश्य मिल्नेछ र भगवतीको कृपा आशीर्वादले हजुरहरूले चिताएका कामनाहरू पुरा हुन्। सबैका जतिले चाहिँ श्री स्वस्थानी व्रतकथा श्रवण गर्दै हुनुहुन्छ, हजुरहरूका पीर व्यथा दुःख कष्ट सङ्कटहरू भगवतीको कृपा आशीर्वादले हरण भएर जाउन् र सबैलाई राम्रो होस्। हामी भगवतीसँग निरन्तर यो कामना गरिरहेका छौँ र यो कामना गरिरहन्छौँ। वैदिक हिन्दू सनातन धर्मको प्रचार प्रसारका लागि हजुरहरू धेरैले भिडियोलाई सेयर गरिरहनु भएको छ र पुण्य पनि प्राप्त गरिरहनु भएको छ। हजुरहरू सबैलाई धन्यवाद छ। जसले हजुरहरूले चाहिँ हामीलाई हौसला प्रदान गर्नका लागि लाइक र कमेन्ट पनि गरिरहनु भएको छ। हजुरहरू सबैलाई धन्यवाद भन्दै आउनुहोस् अब आजको नयाँ अध्याय, अध्याय 7 भित्रका कथा प्रसङ्ग श्रवण गर्नु पूर्व ध्यान हजुरहरूले गर्नुहोला, ध्यान श्रवण गर्नुहोला। अब हजुरहरूले दोहोऱ्याउने प्रयत्न पनि गर्नुहोला। यसो भयो भने हजुरहरू सबैलाई आउने पनि छ बिस्तार बिस्तार। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ श्री गणेशाय नमः। ॐ श्री गुरवे नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ सप्तमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सती देवीले त्यसरी प्राण त्यागेको देखेर देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्य र ऋषि मुनि सबैले अहो यो त साह्रै अनर्थ भयो भन्दै आश्चर्य माने। उसै बेला अकस्मात आँधी चलेर धुलो उडी सारा आकाश ढाक्यो र विपरीत हावा चल्न लाग्यो। बिना बादलकै मेघ गर्जन लाग्यो। यज्ञमा उपस्थित सबै देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरू धुलो उडेर आँखामा परी हेर्न असमर्थ भए। वायुको वेगमा अडिन नसकी भूमिमा घोप्टिए। वायुको त्यो उग्र वेगले कतिलाई उडाएर लग्यो, कति भूमिमा पछारिए, कति रुन कराउन लागे। त्यस हुरीमा परेर कतिको हात भाँचियो, कतिको खुट्टा मर्कियो, कतिले भूमिमा टाउको टेक्न पुगे, कतिका मुख भूमिमा घोप्टिएर माटो खान लागे। उठ्न असमर्थ भएका जति रुन कराउन लागे, कति रक्षा गर रक्षा गर मरे बाबा बचाओ भन्न लागे। यस्ता प्रकारले यज्ञमा उत्पात भएको केही बेरपछि हुरीको केही वेग कम भयो र दक्ष प्रजापतिले चिन्ता गरी सबै छोरी ज्वाइँलाई नडराओ नडराओ, डराउनु पर्दैन भनी सान्त्वना दिइसकेपछि चित्त व्याकुल गरी अब कसो गरौँ भन्दै गुरु बृहस्पति कहाँ गएर बिन्ती गर्न लागे। हे गुरु, अनर्थ भयो, अब कसो गर्ने, असम्भव कुरा प्रत्यक्ष भयो भन्दै भयभीत स्वरमा कराउन लागे। त्यसै बेला नारदजीले सती देवीले अग्निकुण्डमा हाम फाली प्राण त्याग गरेको देखि हावा भन्दा पनि वेगले शीघ्र कैलाशमा पुगी श्री महादेवका चरणमा दण्डवत प्रणाम गरी उभिरहन लाग्नुभयो। को नारदजी कैलाशमा पुगेर उभिनुभयो, यसको मतलब हामीले यो कुरा बुझ्नु पर्यो। अनि हे नारद, तिमी के भन्न आएका भन, किन मौन भई उभिएका छौ? यस्तो भगवान शङ्करजीको आज्ञा सुनि हात जोडेर नम्र स्वरमा नारदजीले बिन्ती गर्दै भन्न लाग्नुभयो, हे ईश्वर, हजुरकी प्राणप्रिया सती देवीले दक्ष प्रजापतिको यज्ञाग्निमा हाम फालेर प्राण त्याग्नुभयो। किनभने हे जगदीश्वर, हे करुणानिधे, पापिष्ट दक्षले हजुरलाई अनेक क्षुद्र वचनले हेला गरी निन्दा गरेको त्यो महादेव कहाँको देवता हो? त्यो त बौला पो हो। त्यसलाई नडाकेर मेरो के हुन सक्दछ? मेरा 33 कोटी छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि छँदैछन्, कस्तै भए पनि म त्यसलाई डाक्ने होइन। इत्यादि अनेक दुर्वचन बोलेको सुन्दा सहन गर्न नसकी क्रोधयुक्त भएर भूमिमा लात्तले हानी यज्ञको परिक्रमा गरी कसैको पनि मुखतर्फ नहेरी केवल हजुरको नाम शिव शिव भन्दै यज्ञाग्निमा हाम फाली सतीदेवीले प्राण त्याग गर्नुभयो। हे प्रभो, हजुरको डरले अग्निले देह दग्ध गर्न सकेका छैनन्, केवल प्राण छाडेर यज्ञकुण्डमा शयन गरे झैँ सतीदेवी सुतिरहनु भएको छ। हे ईश्वर, यही कुरा बिन्ती चढाउन आएको हुँ। हे चन्द्रमौले, अनर्थ भयो, अब के गर्ने? यति भनी नारदजी उभिरहन लाग्नुभयो। तब नारद मुनिका कुरा सुनेर श्री महादेवले आज्ञा भयो भनेको श्री महादेवले भन्न लाग्नुभयो, हे मुने, तिमीले भनेको कुरा निश्चय सत्य हो कि होइन? भगवान शिवजीको यस्तो वचन सुनि नारदजीले भन्न लाग्नुभयो, हे जगदीश्वर, हजुर त सर्वज्ञ हुनुहुन्छ, सबै कुरा जान्नुहुन्छ। हजुरका सामु मिथ्या बोल्ने साहस अथवा शक्ति ममा छैन। ध्यान दृष्टिले हेर्नु भए सत्य असत्य ज्ञात हुनेछ। नारदजीका त्यस्ता वचन सुनि ध्यान दृष्टिले श्री महादेवले विचार गरी हेर्नुभयो। जब विचार गरेर हेर्नुभयो त अत्यन्त श्री महादेव क्रोधित हुनुभयो। अत्यन्त क्रोधले तिनै नेत्रबाट अग्निका ज्वाला निकाली दारा किटी पाखुरा निमर्दै नारदजीको सामुन्ने नै भन्नुभयो, हे मुने, 33 कोटी देवताले रक्षा गरिएको पापिष्ट दक्षको विनाश नगरी छाड्ने छैन। अब तिमी आफ्नो आश्रममा जाऊ भनी बिदा दिनुभयो र नारदजी पनि श्री महादेवलाई दण्डवत प्रणाम गरेर आफ्नो धाममा गए। नारदजी गएपछि भगवान श्री शम्भ सदा शिवजीले सतीदेवीलाई सम्झेर रिसले तिनै नेत्रबाट अग्निका जस्तै ज्वाला निकाली शिखाबाट एउटा जटा झिकेर भूमिमा पछार्नुभयो।
त्यसबाट मेघ गर्जे जस्तै चर्को शब्द गरी भयंकर चतुष्षष्ठी योगिनी र भूत प्रेत पिशाच प्रमथ गणले सहित भएर महाकाली उत्पन्न भइन्। कस्ती महाकाली भने डर लाग्दो अनुहार भएकी, लामा लामा दारा निस्केकी, आकाश जस्तै पेट भएकी र बाघको छाला कम्मरमा बेरेकी, झाँक्रो फिजेकी, हातमा भयंकर खड्ग लिएकी, कहिले हाँस्ने कहिले लामो जिब्रो निकाल्ने यस्ती महाकाली भगवान श्री शिवजीको सामुने उभि के कामले मेरो आराधना गर्नुभयो भनी बिन्ती गरिन्। अनि श्री महादेवले अघि झैँ अर्को जटा झिकेर भूमिमा पछार्नुभयो। त्यसबाट पृथ्वी कम्पायमान पार्दै क्रोधित सिंह जसरी गर्जन्छ त्यस्तै ध्वनि निकाल्दै हजार सूर्य जस्तै तेज भएका, सम्पूर्ण शरीरमा खरानी घसेका, मुण्डमाला लगाएका, दायाँ हातमा त्रिशूल लिएका र बायाँ हातले डमरू बजाउने यस्ता भीषण मूर्ति भएका वीरभद्रले श्री महादेवका अगाडि उभिएर बिन्ती गरे, हे शम्भो, हामीहरूलाई किन आराधना गर्नुभयो? तिनीहरूले यस्तो प्रार्थना गरेको सुनेर श्री महादेवले आज्ञा भयो। श्री महादेवजीले भन्न लाग्नुभयो, हे वीरभद्र, हे महाकाली, तिमीहरूलाई पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस पारी उसको पनि संहार गरी दक्षका सहायक संरक्षक देवताहरूको पनि संहार गरेर आओ भनी डाकेको हुँ। अब तिमीहरू नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच समेत भई दक्षको यज्ञ विध्वंस गर्न तत्काल जाओ। श्री महादेवको यस्तो आज्ञा सुनि नन्दी भृङ्गी भूत प्रेत योगिनी र पिशाच सहित भई मेघ गर्जे झैँ सिंहनाद गरी पृथ्वी डोलायमान पारी साक्षात यमराज नै प्राणीको नाश गर्न हिँडे झैँ क्रोधित भएर भगवान श्री शिवजीको आज्ञा शिरोपर गरी कैलाश पर्वतबाट हिँडे। तिनीहरूको चालामाला देखेर पृथ्वीलाई भार थाम्न अत्यन्त कठिन पर्यो र पृथ्वी थर्र थर्र काँपिन्। सात समुद्र छचल्किए, समस्त जीव त्राही त्राही भए। दक्षको यज्ञमा पनि अनेक किसिमका उत्पात हुन लागे। आकाशमा काग र गिद्ध मण्डलाकार गरी उड्दै कराउन थाले। स्यालहरू आँखा र मुखबाट आगोको ज्वाला निकाल्दै कराउन र दगुर्न लागे। रगतको वृष्टि भयो, विपरीत वायु चल्न लाग्यो। यस्तो उत्पात हुन लागेको देखेर यज्ञ मण्डपमा बसेका सबै हाहाकार गर्दै यताउता भाग्न लागे। स्त्री बालक बुढाहरू भाग्न नसकी भूमिमा घोप्टिएर रुन कराउन लागे। कोही अझ के के हुने हो भनेर डराई त्राही त्राही हुन लागे। ठिक उसै बेला भगवान शिवको आज्ञा पाएर उन्मत्त भएका वीरभद्र र श्री महाकाली नन्दी भृङ्गी आदि शिवका गण मेघ गर्जे जस्तै गर्जँदै हात्तीका बथानमा सिंह पसे झैँ दक्षका यज्ञमा पुगे र दक्षद्वारा डाकिएका देवता यक्ष गन्धर्व किन्नर नाग दैत्यगणसित परस्पर जुधे। त्यो देखेर दक्षका कन्याहरू देवकन्या, नागकन्या, ब्राह्मण, ऋषि मुनि आदि सबै त्राही त्राही नारायण भन्दै रोई कराई दश दिशातिर भाग्न लागे। कोही भाग्न नसकेर त्यत्तिकै त्यही भूमिमा लडे। कसैको हात खुट्टा भाँचियो, कोही टाउको भरले पल्टेर माटो खान लागे, कति मूर्छा परी असहाय जस्तै भूमिमा लडिरहे। तर विष्णु प्रवृत्ति देवता यक्ष गन्धर्व किन्नर आदि सबैले दक्ष प्रजापतिको रक्षा गर्न शस्त्र अस्त्र लिएर वीरभद्र र महाकालीमाथि प्रहार गर्न लागे। यसरी परस्परमा घमासान संग्राम भयो। इन्द्रादि देवताहरूले कुन कुन अस्त्र प्रहार गरे भने इन्द्रास्त्र, अग्न्यास्त्र, देव्यास्त्र, वरुणास्त्र, पाशुपतास्त्र, ब्रह्मास्त्र, तोमर, गदा, खड्ग र मुसल, नागपाश आदिले वीरभद्र र श्री महाकाली अनि यस्तै प्रकारले 64 योगिनी भूत प्रेत प्रमथगण र विषम ज्वरमाथि प्रहार गरे।
यस्ता तरहले आफूमाथि शस्त्रास्त्र प्रहार गरेको देखेर वीरभद्रका गणहरूले पनि कठोर स्वरले गर्जेर दक्षका सैन्य भित्र पसी जति भेटे उतिको टाउको समाती निमोठी हात खुट्टा भाँची मुड्कीले हानी रगत छदाई देवताहरूको संहार गरे। उता श्री महाकालीले पनि प्रत्यक्ष काल जस्तै खड्ग लिई वर्षा कालको प्रचण्ड मेघ गर्जे झैँ गर्जे सिंहनाद गर्दै मृगका फौजमा सिंह पसे झैँ र सुकेका परालमा आगो लागे जस्तै गरी दक्षका सेनाको संहार गरिन्। अनि वीरभद्र समेत नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथगण समेतले शत्रुतिरका कसैको शिर कसैको हात खुट्टा छुट्याए, कसैलाई निमोठी रगत पिएर नाच्न लागे, कोही हाँस्न थाले, कसैको मासु लुसेर खाए, कसैको कोखामा प्वाल पारेर रगत पिउन लागे, कोही देवता यस्तो देखिसकेपछि भाग्न लागे। यसरी दक्षका कोटी कोटी सेना र कोटी कोटी देवताको संहार गरे। त्यसरी संहार गरेको देखेर दक्षका सेना र देवताले वीरभद्र र महाकालीमाथि आफ्ना शस्त्रास्त्र प्रहार गरे। तर ती सम्पूर्ण शस्त्रास्त्र महाकालीको शरीरमा छुना साथ आफै भस्म भएर जान्थे। फेरि शिवगण र महाकालीले दक्षका सैन्य र देवगण यज्ञमा आएका धेरै वीरहरू मारिदिए। विषम ज्वरले पनि सबैका शरीरमा प्रवेश गरी अचेत पारिदिए। अनि वैकुण्ठका स्वामी भगवान श्रीहरि विष्णुले सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग सहित दक्षका सबै सेना अचेत भएका देखेर आफ्नो देहबाट शीत ज्वर उत्पन्न गरेर सबैलाई सचेत गराउनुभयो। फेरि अनेक शस्त्र अस्त्र लिएर बत्तीमा पुतली गए झैँ वीरभद्र र महाकाली माथि जाई लागे। वीरभद्रले पनि त्रिशूल लिई सिंहनाद गर्दै सुकेको खरमा आगो लगाए झैँ एक क्षणमै दक्षका अनेक सेनाहरू काटी मारिदिए। तिनमा कसैको शिर छैन, कसैको हात छैन, कसैका खुट्टा छैनन्। यस्तो स्थिति देखेर कोही रक्षा गर रक्षा गर भन्दै भाग्न पनि नसकी भूमिमा लडिरहे। यसरी सबै देवताहरूको संहार गरी अन्य दैत्य दानवलाई समाती अग्निकुण्डमा होम्न लागे। वीरभद्रले त्यसरी दक्षका सेना देवता यक्ष दानव गन्धर्व किन्नरहरूको नाश पारी यज्ञ समेत ध्वस्त पारिदिएको हेर्न नसकी भगवान श्रीहरि विष्णुले राता राता आँखा पारी नागले झैँ निश्वास फेर्दै प्रलय कालको अग्नि जस्तै भई बायाँ हातले पाञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमोदकी गदा उठाई संहार कालका रुद्र जाई लागे जस्तै वीरभद्रका सेनामाथि जाई लाग्नुभयो। को भगवान श्रीहरि विष्णुले यसरी जाई लाग्नुभयो। त्यो देखेर देवता यक्ष गन्धर्व किन्नर नाग आदि सबै र दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु, तिम्रो जय होस्, तिम्रो कल्याण होस् भन्दै आफ्ना शस्त्रास्त्र लिई विष्णुको सहायतामा लागेर कठोर युद्ध गरे। यस्तो देखेर महाकाली रिसले आगोको ज्वाला झैँ डरलाग्दो तेज प्रकट गरी महाकालीले खड्ग लिई त्यस पछाडि जाई लागिन्। त्यो देखि भूत प्रेत पिशाच प्रमथगण डाकिनी साकिनी र चतुष्षष्ठी योगिनी सबै युद्ध गर्न लागे। जस्तै ठुलो हावा चल्नाले मेघ टुक्रा टुक्रा हुन्छ, त्यस्तै दक्षका सेना देवता दैत्य गन्धर्व किन्नर नाग आदि दश दिशामा भागे। तब भगवान श्रीहरि विष्णुले निर्धक्कसित वीरभद्रको छातीमा कौमोदकी गदा प्रहार गर्नुभयो। त्यो गदा वीरभद्रको छातीमा वज्रन गयो अनि ती मूर्छा परी भूमिमा ढले। फेरि भगवान श्रीहरि विष्णुले नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच प्रमथगणका उपर शङ्खको चर्को शब्दका साथ शस्त्रास्त्र प्रहार गर्नुभयो। त्यसरी भगवान श्रीहरि विष्णुको प्रहारले कति लडी भूमिमा पल्टे, कति मूर्छा परे, कति भागे। त्यो देखेर दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनी स्तुति गरी पुष्प वृष्टि पनि गरे।
तब भगवान श्रीहरि विष्णुले पाञ्चजन्य शङ्ख बजाउनुभयो। त्यसपछि मूर्छा भइरहेका वीरभद्र र श्री महाकालीका कानमा देवता, यक्ष, गन्धर्व, किन्नर र दक्षका सेनाले सङ्कुल ध्वनि र धन्य धन्य विष्णु भनी स्तुति गरेको शब्द पर्यो र चेतना फर्क्यो। आफ्ना सैन्य कोही भूमिमा ढलेका, कोही भाग्न लागेका र कोही के कसो गरौँ भनी अन्यलमा परेकादेखि अत्यन्त क्रोधित भई काल सदृश त्रिशूल लिई वीरभद्रले भगवान श्रीहरि विष्णुलाई लक्ष्य गरी वेगले त्रिशूल प्रहार गरे। त्यो त्रिशूल भगवान श्रीहरि विष्णुका छातीमा लाग्यो र त्यसको कष्ट सहन गर्न नसकी नवद्वारबाट रगतको धारा बगाई भगवान श्रीहरि विष्णु मूर्छा हुनुभयो, यानि कि मूर्छा परेर उहाँ ढल्नुभयो। अनि त्यस पछाडि भगवान श्रीहरि विष्णु मूर्छित भएपछि वीरभद्रले प्रलय कालको मेघ झैँ गर्जन गरी दक्षका सेनामाथि जाइ लागे। आफ्ना गण समेत मिलेर कोटी कोटी देवताहरूको संहार गरे। वीरभद्र गर्जेको शब्द उनका गणहरू नन्दी, भृङ्गी, प्रमथ गण समेतका कानमा पर्यो र बिउझी उभिएर हेर्दा रणभूमिमा भगवान श्रीहरि विष्णु मूर्छा परेका र वीरभद्रले दक्ष सैन्य र देवताहरूको संहार गरेको देखि धन्य धन्य वीरभद्र भनी आफ्ना शस्त्र अस्त्र लिएर दक्षका सैन्यमाथि जाइ लागे। त्यसरी अत्यन्त भयङ्कर युद्ध भयो। कस्तो युद्ध भने हे मुनि, महाकाली र वीरभद्र तथा उनका सेना समेत जाइ लागे। अनि कसैको टुप्पी समातेर पछाडि खड्गले हानी मारे, कसैलाई मुड्कीले नै मारे। 64 योगिनीले पनि कतिलाई निमोठेर मारे, कसैको काखीमा प्वाल पारेर रगत पिई मारे, कसैलाई पक्री अग्निकुण्डमा होमिदिए। यस्ता प्रकारले देवता, यक्ष, गन्धर्व, दैत्य, किन्नरको नाश गरेर वीरभद्रका सैन्यले जय जय भनी कराएको शब्द मूर्छा परेका भगवान श्रीहरि विष्णुको कानमा पर्यो र मूर्छाबाट उठेर हेर्दा वीरभद्र र महाकालीले यज्ञ विध्वंस पारी देवताहरू र दक्षका सैन्य समेत नाश गरेको देखि अत्यन्त क्रोधित भई राता राता आँखा पारेर हे पापिष्ट, आज तेरो नाश गरेर दक्षको यज्ञ पूर्ण पारी सबै देवता, यक्ष, गन्धर्व, नाग आदि सबैलाई सन्तोष दिनेछु। आज एकादश रुद्र तेरो सहायक भएर आए पनि रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दुष्टको संहार गर्ने यो चक्र देखिस् भनी सुदर्शन चक्र भगवान श्रीहरि विष्णुले देखाउनुभयो। भगवान श्रीहरि विष्णुले भनेको त्यस्तो क्षुद्र वचन सुनेर वीरभद्र रिसले चुर चुर भई वीरभद्रले भन्न लागे, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनेर त देखाइस्, तेरो पराक्रम माफीको त्यो चक्र मेरा उपर प्रहार गरेर त हेर, मुखले भनेर मात्र केही हुन सक्दैन। यस्तो वीरभद्रको वचन सुनि भगवान श्रीहरि विष्णु अत्यन्त रिसाउनुभयो र भगवान श्रीहरि विष्णु रिसाई वीरभद्रलाई ताकेर सुदर्शन चक्र प्रहार गर्नुभयो। त्यो चक्र अनेक सूर्यको जस्तो तेज र प्रलय कालको मेघ गर्जे झैँ गर्जना गर्दै काल रुद्र नाश गर्न गए झैँ गयो। त्यस्ता प्रकारले आएको त्यो चक्रलाई देखि नन्दी, भृङ्गी, भूत, प्रेत, 64 योगिनी, प्रमथगण आदि शिवगण सहित सबै त्राही त्राही वीरभद्र महाकाली भनी उनका नगिचै गए। जस्तो समुद्र मन्थनमा कालकुट विष निस्केर सबैलाई भस्म पार्न खोज्दा त्यो विष भगवान शिवजीले जसरी पान गर्नुभएको थियो, त्यस्तै प्रकारले त्यो चक्र आएको देखेर वीरभद्रले आ गरेर मुख बाइदिनुभयो। आ मुख बाइदिएकाले वीरभद्रको मुखमा त्यो चक्र पस्यो र वीरभद्रले त्यो चक्र निल्न तयार भएको देखि भगवान श्रीहरि विष्णुले चाँडो गरेर वीरभद्रका मुखबाट सुदर्शन चक्र झिकी त्यहाँबाट अन्तर्धान भई श्री वैकुण्ठ जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां दक्ष सेनावधो नाम सप्तमोऽध्यायः। ॐ उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पौत्रिणः सन्तु पौत्रिणः। निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ओम श्री स्वस्थानी परमेश्वर्यै।